विश्वमा शक्ति र सत्ताका निम्ति ठूला ठूला युद्धहरू भएका कुरा हामीले सुनेका पढेका छौँ, जुन युद्धका कारण एक पक्षको विनाश, विपत्ति र अर्को पक्षको प्रगति र जीवनमा उत्साह आएको देखिन्छ। नेपालको इतिहासमा घटेको ठूलो घटना कोत पर्व पनि एक अविस्मरणीय घटना हो। यस घटनाले नेपालको इतिहासमा शासन पद्धति र सत्ता सञ्चालनमा ठूलो उथलपुथल ल्याएको थियो। कोत पर्व पश्चात नेपालमा राणा शासनको स्थापना भयो र 104 वर्षे जहानिया राणा शासनको सूत्रपात भयो। आउनुहोस् आजको यस भिडियोमा नेपालको एक ऐतिहासिक घटना कोत पर्वका बारेमा चर्चा गरौँ। विक्रम सम्वत 1903 असोज 2 गतेको दिन नेपाली इतिहासमा कोत पर्व नामक हत्याकाण्डको रूपमा परिचित छ, जसले नेपालमा राजाको प्रत्यक्ष शासनलाई राणा शासनले राज गर्न थालेको थियो। नेपालको इतिहासमा यो सबैभन्दा ठूलो हत्याकाण्ड हो। विक्रम सम्वत 1903 भदौ 31 गते राति पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंह भण्डारीको रहस्यमय ढङ्गले हत्या गरिएको थियो। उनलाई हत्या गर्ने हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 असोज 2 गते शनिबार राति सबै भार भारतदारलाई कोतको परिसरमा जम्मा हुन आदेश अनुसार कोतमा भाइ भारदारहरू भेला भएका थिए। गगन सिंहको हत्यारा पत्ता लगाउने विषयमा छलफल चल्दै गर्दा एक अर्कामा भनामर हुँदा जङ्गबहादुर राणाका तर्फका युद्धवीर राम मेहर अधिकारीद्वारा सर्वप्रथम अभिमान सिंह मारिएपछि स्थिति चर्किँदै गयो र हात हालाहाल तथा गोली हानाहानको अवस्था सृजना भयो। परिस्थिति भयावह भयो, काटमार सुरु भयो। काटमार तथा झै झगडाका कारण अभिमानका साथसाथै त्यतिखेरका नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, दलभञ्जन पाण्डे लगायत 40 जनाको हत्या भयो र कोतको परिसरमा रगतको खोला बग्यो। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर केही समयपछि जङ्गबहादुर प्रधानमन्त्री बने र 104 वर्षको जहानिया राणा शासनको उदय भयो। यस पर्वमा चौतरिया, पाँडे खलक, थापा खलक, बस्नेत खलक, विष्ट, भण्डारी आदि कुलका भाइ भारदारको एक चिहान बन्यो भने काण्ड मचाउने जङ्गबहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए। यस पर्वसँगै जङ्गबहादुरले सत्ता आफ्नो हातमा लिएर प्रधानमन्त्री बने र फलतः 104 वर्षको क्रूर राणा शासनको थालनी भयो। औपन्यासिक आधारमा भने कोत पर्वबारे उपन्यासकार डायमन्ड शमशेरले गगन सिंहको हत्या राजा राजेन्द्र र सुरेन्द्रको सल्लाह बमोजिम जङ्गबहादुरले गरेको भन्ने कुरा उल्लेख गरेका छन्। यसबाट रानी लगभग पागल जस्तै भएकी थिइन्। निजको हत्यारा पत्ता लगाउन गरेको सभामै कोत पर्व हुन गयो र अन्ततः गगन सिंह जङ्गबहादुर उदयको समेत कारक तत्त्व बन्न पुगे। यी कुराहरूको अध्ययन गर्दा जङ्गबहादुर र गगन सिंहबीच प्रतिस्पर्धीको सम्बन्ध रहेको आकलन गर्न सकिन्छ। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला।